कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि वडाध्यक्षज्यू, पूर्व व्यवस्थापन समितिका अध्यक्षद्वय सुन्दरवीर तामाङ र इन्द्रबहादुर हमाल लगायत यस क्षेत्रमा, यस वार्डमा, यस भेगमा समाजसेवा गर्नुहुने समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी लगायत यस विद्यालयमा अध्ययनरत बालबालिकाका अभिभावकज्यूहरू जो हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वीकार। 2081 साल मङ्सिर 14 गते शुक्रबार आज हामीले यस देउराली आधारभूत विद्यालयको प्राङ्गणमा यहाँहरूलाई दुःख दिएर यहाँ सहभागी हुन हामीले आग्रह गर्यौं। यहाँहरू आइदिनु भएको छ र यहाँहरूलाई धन्यवाद पनि म टक्र्याउन चाहन्छु। आज यहाँहरूलाई बोलाउनुको मुख्य कारण यसै विद्यालयका सेवा क्षेत्रभित्र बसोबास गर्नुहुने युवा समाजसेवी चाहना राख्ने श्री दिलीप हमालज्यूको तर्फबाट यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि ब्याग प्रदान गर्नुभएको छ विद्यालयमा र सोही ब्याग वितरण गर्नको लागि यहाँहरूलाई हामीले बोलाएका हौँ र यहाँहरू आइदिनु भएको छ। फेरि पुनः पनि म धन्यवाद टक्र्याउँछु। यहाँहरूलाई म अर्को एउटा के कुरा जानकारी गराउँ भने हाम्रो यस विद्यालयमा इमिसमा रेकर्डेड विद्यार्थी 134 जना छ। अब यो हाम्रो चाहिँ चलन, हाम्रो समुदायको व्यवहार हैन, अब विभिन्न खालको भएर सबै विद्यार्थी एकखेर नहुने स्थितिहरू चाहिँ छ। कहिले 60 जना, कहिले 65 जना, कहिले 70 पुग्छ, कहिले 40 पनि हुन्छ, हैन, यस्तो स्थिति छ। अब अलिकति अभिभावकज्यूहरूले आफ्नो बालबालिकाहरूलाई विद्यालयमा नियमित गराइदिनु पनि आग्रह गर्छु र जो बालबालिका नियमित हुन्छन् उनीहरूले केही न केही सिक्छन् नै। अहिले हामीसँग यस विद्यालयमा शिक्षकको अभाव छैन, शिक्षकहरू हामी पर्याप्त छौँ। त्यसकारणले आफ्ना भाइ बालबालिकाहरूलाई नियमित पठाइदिनुहोस् र तपाईँ अभिभावकहरू पनि आएर शिक्षकहरूले पढाउनुहुन्छ कि हुँदैन कम्तीमा चेक गरिदिनुहोस्, हेरिदिनुहोस्, हैन। भोलिएर पो बसेको छ कि टिचर त सधैँ आएको देखिन्छ वा गफै गरेर बसेको छ कि, यस्तो पनि हुन सक्छ। त्यसकारणले तपाईँहरूले कहिलेकाहीँ आएर पनि हेरिदिनको लागि म आग्रह गर्छु। अब यति भन्दै मैले यो धेरै लामो भाषण यहाँ गर्ने स्थितिहरू छैन। मुख्य रूपमा मैले भने यस भेगका सिमले निवासी श्री दिलीप हमालज्यूले उहाँको स्वेच्छाले यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि 135वटा ब्याग यहाँ प्रदान गर्नुभएको छ र आज जो जो विद्यार्थीहरू उपलब्ध हुनुभएको छ उहाँहरूलाई हामी उहाँको बुवा तथा मम्मीबाट हामी ब्याग वितरण गराउनेछौँ। त्यसपछि नियमित रूपमा बच्चाहरू जो आउँदै गर्छ उनीहरूलाई हामी दिँदै जान्छौँ, हैन। यो अब त्यतिकै राख्ने कुरा पनि होइन। त्यसो भएको हुनाले यहाँहरू आइदिनु भयो, यहाँहरूलाई फेरि स्वागत धन्यवाद गर्दै म अब कार्यक्रमलाई अलि अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।